हेलो हेलो साथीहरू, आज चाहिँ हामी पुरै चाहिँ शुक्रबारको दिन छिटै बिदा भयो विद्यालय पनि, त्यसकारण चाहिँ साथीहरू रमाइलो गर्दै घुम्नलाई जान तयारी अवस्थामा छौँ।
घुम्नलाई चखेवा हिँड्न हिँड्न आँट्दैछौँ।
हेरौँ हाम्रो तिनजनाको टोली चाहिँ कता कता जाँदो रहेछौँ त आज, हेर्नु होला है त सबैजनाले साथीहरू।
मौसम त्यस्तो छ।
हाई भन्नु है सर, के भयो
ल हाई best of lock.
high high चखेवासम्म सबैलाई स्वागत छ, आउनुहोला।
है त।
भोलि छुट्टी गोठेसिङमा।
हाम्रो दिनेश सर अगाडि अगाडि कुद्नु, हामी चाहिँ अब मण्डल सरले चाहिँ यो क्यामेरा खिच्दै यता खोलातिर कता कता के के हुँदो रहेछ हेर्नु होला। गफ लाउँदै लाउँदै हामी जान्छौँ ल।
ल हामी यो भनौँ न क्यामेरा, यो क्यामेरा चाहिँ मण्डल सरलाई हस्तान्तरण गरेको।
यसरी खिच्नु। म चाहिँ यहाँ यसरी म चाहिँ रेडी हुँदैछु है।
मण्डल सर अनि के पर बस्ने कि म जानु?
के केही सुटा सुटा खाएर खानुहुन्छ भने
म केही खाँदिनँ।
कहाँ गफ गरेर राख्नु त, अलिक अनुहारमा देखाएर गफ गर्नु न। कता आउँछ फर्काउनु भएको?
यो राम, यो काट्नु तपाईँ त कुन दिन हामीहरूलाई त बेजत पो हान्नुहुन्छ।
तपाईँ तपाईँले खिच्नुहुन्छ, यो त काटिहाल्छु नि अहिले।
सुप्पा भण्डारी गाउँमा खान्न होइन, बरु
चढ्नु न जाने भए ऊ सर कि सरसँग चढ्नु, म मेरो खिच्नु त पछाडिबाट चढ्नु पहिला।
त्यही त।
होइन सरकैबाट चढेर खिच्नु न पछाडिबाट।
ए हुन्छ।
सक्ने भयो अब, सक्ने भयो, मेरो बाइक हान्ने नै भयो दुई बाइक भएर।
थुप्पा सुप्पा
के खानुहुन्छ अरे सर?
थुप्पा सुप्पा
सुप्पा।
यस्तो गर्मीमा तातो सुप त के खानु होइन, चिसो खुवाउनुहुन्छ भने चिसो पनि नखाने म त, चिया बरु तातो मरिचको पानी सट्ट खाएर ल।
कुमार दाजुमा थुप्पा। त्यही गरौँ, त्यही खाउँ। ल हामी चाहिँ अब लाग्यौँ।
केशव सर बाटो देखाउने। यहाँबाट लगभग भण्डारी गाउँ पुग्न कति 2 किलोमिटर कि 1 किलोमिटर?
2.5 किलोमिटर जति छ।
1 किलोमिटर छ यहाँ। त्यसपछि दावा बजार 3 किलोमिटर, अब 15 किलोमिटर भनेपछि 22 किलोमिटरमा त हामी चखेवा पुगि नै हाल्छौँ। आजको बसाइ उतै हुन्छ।
ल
राजा चखेवा जाने होइन त?
हो, चखेवा जाने, गोठेसिङमा नस्ता सुप खाने,
मण्डल सरको स्पेसल त्यहाँ मकैको चटपटै चाहिँ मलाई एकदम मनपर्छ।
मकैको चटपटे।
लु चढ्नु।
यता अरे बा, हाम्रो ग्यादरिङ पार्टी आज मान्द्रेदेखि हाम्रो यात्रा अहिले चरण सुरु भइसक्यो। चरणबद्ध तरिकाले चाहिँ हाम्रो यात्रा छ। अब यहाँबाट सिधै हामी यो अनि कुमार दाजुकोमा हामी 15 मिनट बसाइ हुन्छ। त्यहाँ चाहिँ सुप खाएर अनि हामी फेरि त्यहाँबाट हामी यात्रा सुरु गर्नेछौँ। त्यहाँ कमला प्रधानकोमा चिया खाने अनि फेरि त्यहाँबाट चाहिँ बलौटे जाने, बास्तोलामा चाहिँ पेट्रोल भर्ने। यो दुइटै गाडीको स्पोन्सरमा अब भन्नुपर्दाखेरि पेट्रोलको पैसा खर्च चाहिँ सायद लाग्छ मबाटै, महेश कुमार मण्डलकै तर्फबाट अब लाग्ने भयो भनेर मैले चाहिँ पूर्ण विश्वास भइसकेँ।
यतै खोलिन्छ तर तपाईँ केही नहाल्नु।
हजुर, झन्डै अहिले गाडीको टर्निङ चाहिँ अलिकति चाहिँ पुगेको थिएन, बिचमा अलिकति चाहिँ होस उड्यो, त्यही भएर यो अलिकति चाहिँ मैले चाहिँ वाचन गर्न सकिरहेको थिएन, किनभने गाडी 81 टर्निङ होइन, बाटोको टर्निङ कम छ, अनि त्यसले गर्दा चाहिँ
बाटोको टर्निङ कम होसियार भएर कुदाउनु होला।
होसियार भएर अब चालक सरलाई चाहिँ मैले चाहिँ होसियार भएर चाहिँ अलिकति राम्रोसँग चलाउनु, किनभने अब हामी एकजना मात्र होइन, तपाईँ पनि दुई तिनजना लिएर हिँड्नुहुन्छ, म पनि अब झन्डै अब चारजना लिएर हिँड्नेवाला छु। त्यही भएर अब होसियारपूर्वक चाहिँ गाडी ड्राइभ गर्नु भन्ने म गाडी चालकज्यूलाई अनुरोध गर्दछु। अब अगाडि गाडी हाम्रो केशव सर पनि चाहिँ बाइक कुदाउँदै हुनुहुन्छ उहाँले, ठ्याक्कै बाइक रोकिसक्नु।
बारीमा चाहिँ कति कति अलैँची फल्छ हौ?
अब हेर्नु यहाँबाट ओह्रालो लागिसक्यो। यहाँ चाहिँ एकदम चाहिँ
पारितिर चाहिँ अलैँचीको जुन
पुरै खोल्सा जस्तो होइन
खोल्सामा चाहिँ पुरै चाहिँ अलैँची खेती गरेर यहाँको चाहिँ
ऊ पारि हेर्नु त, त्यहाँ चाहिँ पुरै अलैँचीको वन हो यो।
भएर
80 मन जति चाहिँ फल्छ क्यारे यहाँ।
पारी देखाउनु न, पारी चाहिँ यार तपाईँले त
लु हेर्नु
यसपालि चाहिँ भाउ पनि होइन राम्रो छ। कसैलाई अलैँची देख्नु भएको छैन भने कस्तो हुन्छ अलैँची होइन हेर्नलाई एकचोटि
तपाईँको तपाईँ भ्लगर नहुने रहेछ, थाहा भइसक्यो। उ त भित्ता देखाउनुपर्छ मलाई।
होइन, यता छ, यता हेर्नु न, देखाइरहेको छु म त दर्शकहरूलाई चाहिँ, म त धेरै
यहाँ आउनु होला।
ए
सेवा
लडाइँ
झन्डै अहिले गाडी चाहिँ यति स्पिडमा टर्निङमा सिधै जान्थ्यो अहिले।
हो र, कसको
कोदोबारी देखाएर अलैँची लो पार लागेन।
होइन, उहाँलाई खिचेकै भएन,
जाउँ
किन
पुरै खिच्नु, राम्रो खिच्नु भएको
जाउँ, अगाडि जाउँ कि पछाडि?
राम्रै खिचेको छु, लु हेर्नु त।
हिँड्नु नि, अगाडि नै हिँड्नु।
लु अब म चाहिँ यता लागिनँ, आफ्नै तालले गाडी चलाउने भयो। अब
हो, आफ्नै तालले चलाउनु। यहाँ चाहिँ साथीभाइहरूले चाहिँ राम्रो तरिकाले चाहिँ खिच्नु।
यहाँ त
यहाँ ड्राइभर ज्यूलाई चाहिँ एकदम, चालकज्यूलाई चाहिँ एकदम गाह्रो भइरहेछ। जसरी त्यसरी हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो अलैँची खेतीको चाहिँ
सरलाई अलैँची देखाउनु भनेको कोदोबारी निस्किन्छ होइन। यो मोबाइलै खराब हो कि क्या है। अलैँचीको फोटो खिच्यो भने कोदो देखाउँछ होइन। अब लगेर कोदोबारीमा हाल्नुपर्छ यो मोबाइललाई। के को फोटो निकाल्छ,
के
के रोक्नु अरे?
खै
के गर्नुहुन्छ?
ल अलैँचीको हेर्नु, हामी
लु अलैँची खेती हेर्नु यो एकदम होइन।
अलैँची कुनै झारी हालेको बाटो छ।
यहाँको चाहिँ अलैँची खेती चाहिँ एकदम उब्जाउने खेती रहेछ यहाँ। यहाँको के अरे उसको नाम के हो? प्रेम, के नाम हो? चन्द्र। हजुर ल हेर्नु, यहाँको एउटा हाम्रो युट्युबरजी कति स्पिडमा चाहिँ कुद्दै हुनुहुन्छ।
गाडी
हाम्रो युट्युबर केशव प्रधानज्यू सर हामीलाई पनि एकदम चाहिँ बेला बेलामा यो IT सम्बन्धी ज्ञान दिनुहुन्छ उहाँ।
फर्किनु भएको?
हजुर
ल ल,
हजुर हजुरहरूलाई फोटो तान्दै हिँडेको नि। अनि यहाँ खुर्सानी खेती पनि रहेछ, हेर्नु। यो खुर्सानी खेती यो निर्मल भण्डारीको खुर्सानी खेती हो यो। हाम्रो मिस पनि यहाँ पैदल यात्रा गर्दै हुनुहुन्छ, धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ मिस। यस्तो घाममा अब के गर्नु होइन। यहाँ चाहिँ अब हाम्रो अब स्टेसन आइसक्यो। यो हाम्रो कुमार दाजु पसल हो। अब हाम्रो यहाँसम्म कहिले गन्तव्य हो, त्यही भएर चाहिँ अहिले चाहिँ हामी यो भिडियो कट गर्दैछु, किनभने अब चिया पिउने होइन, अलिकति चाहिँ हाम्रो चाहिँ स्टेसन आइसक्यो। धन्यवाद।
खास व्यवस्था चाहिँ के को हो यो?
हजुर
यतातिर मकै
दिनदिनै पार्टी भइरहेछ कि सरको खुसियाली।
पक्का हो हाम्रो के को पार्टी हो लु भन्नुहोस् त।
पार्टी चाहिँ होइन खुसी।
प्रगति खुसियाली।
यो चखेवा जाँदा चिसो खानु
ए हाम्रो मण्डल सरको खुसियालीमा हो यो। यो चाहिँ म डिउ खान्न होइन, म चाहिँ डिउ खाँदिनँ, बिस्कुटहरू केही खानु पर्ला।
हजुर बिस्कुट खानुहुन्छ? बिस्कुट दाजु, बिस्कुट चाहिँ दिनु त त्यो पनि खानुपर्छ।
नुनी म डिउ त एकै थोपो खान्न है।
अन्त यत्रो त हामी दुईजना छ के
मिस खानुहुन्न त्यो
यता हाम्रो छत्रकुमारी मिस हुनुहुन्छ हेर्नुहोस्।
हुन्छ त, डिउ खान लाग्यो त मिसलाई रोक्यो भने
हामी यहाँ बिउ खान बसिरहेको छौँ।
डिउ चाहिँ चिसो अत्याधिक रूपमा गर्मी भएको हुँदा चाहिँ मिस के को लागि अरे, मिस के को खुसियालीमा खुवाउनु भएको अरे?
सरले एकदम खुसियाली, तर के को खुसियाली? खुसियालीमा चाहिँ हो, तर थाहा छैन के खुसियाली हो भनेर।
कि अर्को सानो सहयोगी ल्याएर खाने।
ल सर, तपाईँ के को खुसियालीमा खुवाउनु आँट्नु भएको अरे?
चारजना। हजुर यसो छ, म त खुसियाली भनेको चिज चाहिँ कस्तो हो भन्दा नि, मेरो आत्मा चाहिँ कस्तो छ भने, मेरो आत्मा चाहिँ कस्तो छ भने नि, त्यसो नै भनौँ, मेरो चाहिँ म चाहिँ बेला बेलामा आफै चाहिँ खुसी भइरहन्छु कि यो खुसी केमा हो भनेर म यो भन्न सक्दिनँ, तर म आफै चाहिँ छुट्याउन सकिरहेको छैन, तर बेला बेला म आफै खुसी हुन्छु।
उहाँलाई त खुसी नै चाहिँदै। लोन पास भयो कि
त्यही भएर चाहिँ अब के भन्नु, म चाहिँ खुसी भएर
खुसी भएपछि उहाँलाई चाहिँ अलिकति केही न केही कसैलाई नखुवाई चाहिँ चित्तै बुझ्दैन होइन।
कसैलाई नखाए
कसो अरे?
उहाँ जब खुसी भएपछि होइन अरूलाई केही न केही खुवाउनै पर्छ, उहाँको चाहिँ त्यस्तो खालको चाहिँ नसा छ होइन।
नसा छ।
अब हामीले फेरि अरू खुसी भयो भने
तर फेरि हामी सबैजनामा हामी खुसी हुँदैन, त्यो पनि भन्नु पर्यो। नभए अरू अरू पनि यसो भयो भने त सर त खुसी हुने हो भनेर।
खोलौँ न खाउँ।
ल बिस्कुट झिकाउँ होला है।
दाजु बिस्कुट दिनु त। कुन बिस्कुट?
गुलियो होइन, नुनिलो खालको दिनु न।
टेस्टी होइन, झिकाउने कि
सबै चाहिँ भिडियो अपलोड हुन्छ होइन?
यो हामी सबै भिडियो चाहिँ तपाईँले फुल भिडियो हेर्न पाइहाल्नुहुन्छ नि, युट्युबमा हेर्नु है तपाईँहरूले पनि। हेलो हेलो, यो जबरजस्तीको है, यो चाहिँ मलाई सरले जबरजस्ती म केही नखाने, म हिँडिसकेको मान्छेलाई पनि बाइक रोक्न लाएर चाहिँ खुवाउनु लानु भएको छ। अब छत्र मिसमा लागिसक्नु भएको छ छाता उडेर आनन्दले। मलाई पनि
मैले छातै उडेको थिएँ, नढाँट्नु।
छातै उड्नु भएको थियो अरे उहाँले, खुसी नै।
अब नि खुसी नै खुसी।
त्यता घाम लागेको थिएन नि त अघि, त्यहाँदेखि त भेट्यो मलाई।
है मण्डल सर खुसी हुँदा यस्तो भयो, म खुसी हुँदा कस्तो छ
मण्डल सर खुसी हुँदा यस्तो भयो, दिनेश सर खुसी हुँदा कस्तो हुन्छ,
म त खुसी नै
अझ उता मिस खुसी हुनुभयो भने अझै के हुने हो?
म त खुसी नै हुँदिनँ,
मिस खुसी हुनु भने त क्वाटी खुवाइहाल्नुहुन्छ उहाँले होइन।
म त खुसी नै हुँदिनँ हौ।
अस्ति नै हाम्रो आइसकेको छ क्वाटीको भिडियो पनि।
के परेछ सर?
के परेछ सर त्यहाँ?
के परेको
कपमा थियो क्या?
अलिअलि कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि, सामान्य हो।
कपमा के छ त्यो?
केही थिएन।
ए तपाईँ पनि मान्छे चाहिँ डिउले गिलास पखाल्नु होइन,
डिउले गिलास पकाउनुहुन्छ उहाँले, डिउले त गिलास पकाउनुहुन्छ।
देउले हात
उहाँ जतिको खुसी खुसी मनाउने मान्छे अरू को होला ल हेर्नु, संसारमा कोही छ डिउले खुसी पखाल्ने?
डिउले गिलास पखालेर
यता दाजुले फेरि खतरा बिस्कुट ल्याउनु भयो, ल हेर्नुहोस् दाजुको भरे भिडियो आउँछ है।
देउमा तातो पानी।
होइन, गिलास चाहिँ डिउले माझेपछि त तातो पानी खानु पर्यो।
ल यतै बसेर खानु हौ मिस, के छ र, यसो भिडियो यसो देखिनु पऱ्यो नि त सबैजना साथी।
आउनु म्याडम।
यसमा त किराँतसँग खानु।
किरा खोइ कहाँ
कहाँ छ किरा?
यो रहेछ किरा, यो क्यान्सल गरौँ, डिउ छ कि छैन बाँकी?
त्यो
मिठो छ बिस्कुट,
ए त्यो गिलासै क्यान्सल गर्नु न, गिलास नहाल्नु ल।
मिठो छ।
ए बिस्कुट राम्रो छ।
यही हो, एउटा गिलास मगाउँ त यही
किन चाहियो त? अनि भइगयो त, पुगिसक्यो त। तिन म नखाने, म त एकै थोपो खाँदै खान्न नि,
ए म यसैमा खान्छु ल।
खानु न त भाइ।
ऊ नखाने अरे केशव
म खान्न खा सर, म एकै थोपो खान्न साँच्चै हो। मेरो मलाई म औषधि खाइरहेको छु, मेरो मर्ने बेला भएर चाहिँ म त्यही भएर यो बिस्कुट पनि यो
ल भयो नहाल्नु। यो बिस्कुट चाहिँ धनकुटै हो कि?
ए
नुनिलो खानु भनेको थियो बिस्कुट पनि दाजुले गुलियो ल्याउनु पर्छ।
यहाँको भए नि मिठो रहेछ। गुलियो गुलियो हल्का रहेछ।
ठिकै छ सर, हान्नु न।
अब कसरी खानु त, तपाईँहरू चाहिँ गम्की गम खाने,
अब एकछिन
क्यान्सल गर्नु न।
कहाँ क्यान्सल गर्छ यहाँ।
स्टप हौ, स्टप गर्ने
अब यो डिउमा बिस्कुट चोबेको भिडियो आउला फेरि होइन।
मेरो यो
कस्तो हुँदो रहेछ चुस्की लाउनु त ल, कति मजा आयो आजको गर्मीलाई च्यालेन्ज गर्नुभएको उहाँले। ल शुक्रबारको छुट्टी यसरी मनाइँदैछ हामी चाहिँ। उहाँको पोर्टफोलियो झन्डै 50 लाखभन्दा माथिको छ है सेयर बजारमा। उहाँको त्यस्तै होला 30-35 लाख चाहिँ कन्फर्म छ, 35 लाख चाहिँ मलाई उहाँलाई देखाउनुहुन्न, उहाँ चाहिँ एकदम पोर्टफोलियो देखाउनु हुँदैन भन्नुहुन्छ। र मिसको चाहिँ अब छोड्दै उनीहरूको घरहरू मात्रै छ, सेयर बजारमा उहाँ चाहिँ लाग्नु भएको छैन। उहाँलाई भन्दा भन्दा गरेर वाक्क भइसकेको म। उहाँको पैसा कमाउने निन्जा टेक्निक छ उहाँसँग चाहिँ, अब तपाईँहरू चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ है।
त्यसरी भन्नु हुँदैन।
उहाँले त मलाई त लाग्यो बिस्कुट खाँदा एकदम स्वास्थ्यलाई
बिस्कुट खाना चाहिँ स्वास्थ्यलाई फाइदा गर्दैन होइन, नखानु भन्छन्, तर अब नेपालीहरू चाहिँ प्रायः खाइरहेका हुन्छन् होइन।
नेपालीमा हामी पनि पऱ्यौँ।
तर म चाहिँ सोच्दिनँ।
तर यति मिठो हुन्छ डिउमा चोबेर खाँदाखेरि, यो अहिलेसम्म कसैले पत्ता लगाएको थिएन।
तर म चाहिँ चोप्दिनँ भन्नु।
यो पत्ता चाहिँ अब यो पत्ता चाहिँ हाम्रो दिनेश सरले चाहिँ पत्ता लगाउनु भएको छ, त्यही भएर चाहिँ यसको श्रेय चाहिँ अलरेडी चाहिँ has come to mister Dinesh Kumar.
चोबेर खाँदा चाहिँ कस्तो हुन्छ त?
ल हेर्नुहोस् त्यो डिउमा यसरी चोबेर खानुहुन्छ दिनेश सरले, हेरौँ।
त्यो अनुभव मिठो रहेछ भनिदिनु।
उहाँलाई तपाईँहरूले चिन्नु भएको छ कि छैन? उहाँ जतिको मान्छे फेरि भोजपुर जिल्लामा छैनन् नि। एक दिनमा उहाँले एक कक्षादेखिको 15 कक्षासम्म, अब कक्षा भनौँ भने ब्याचलर होइन डिग्री लेभलसम्म उहाँले पढाउनुहुन्छ।
15 कक्षा।
15 त के 17सम्म नि, कि 19 18 हुन्छ हजुर त,
खोइ कति छ, 15, 12 3 15
तर यति भइदिउँ न 1 of 2
12 4 16 नि, कहाँ 15
16।
16।
17 18 नि, डिग्री 2 वर्ष।
तर मिठो नहुँदो रहेछ डिउ बिस्कुट चोबेर। मण्डल सर अनुभव गर्नु त कस्तो हुन्छ?
मेरो अनुभव चाहिँ पानीमा चोपेर टप बिस्कुट म चाहिँ खाँदैछु।
मैले त अब
तर यहाँ चाहिँ यस्तो बाध्यता कि अब पानी भनेको रहँदै रहन्छ यो ठाउँमा अनि डिउमा त चोबेर खानै पर्ने बाध्यता होइन। छत्र मिस पनि चोक्न खोज्दै चाहिँ हुनुहुन्छ, यो भिडियोले गर्दा डरले।
त्यस्तो होइन सर, म त चोपेर खान्छु। मलाई त भयो।
भयो भयो,
सक्नु नि त्यति सक्नु, दुई तिनजना भएर।
सक्नु नि होला।
मेरो कोठामा अलरेडी छ अस्तिको।
अनि त्यही ल्याएर खाँदा भइहाल्थ्यो त अहिले। 1 लिटर किन्दा ठिक्क हुन्थ्यो क्या।
साथीहरू कोही खाने विचार गरेन नि त, त्यो गुलियोमै भुलियो के हो सबजना।
भिडियो भयो होला धेरै।
खाने चिजै होइन कि, तर त्यही पनि चाहिँ के गर्नु, अब बाध्यताले चाहिँ खानुपर्छ कहिलेकाहीँ।
त्यही त नि, अब यसमा चाहिँ यो उमालो भने चिनी हुन्छ बढी, यो खानु हुँदैन भन्नुहुन्छ होइन। अनि ठ्याक्क यो आएपछि डिउ खाउँ सर भनेर अनि ल्याएर दिनुहुन्छ। तपाईँले हामीलाई मार्न खोजेको हो।
होइन सर, यो समग्रमा भन्नुभन्दा मैले चाहिँ मार्न खोजेको होइन कि, किनभने म पनि तपाईँसँग सँगै म पनि खाइरहेको छु नि होइन। यसको इक्जाम्पल उदाहरणमै होइन,
लेभल हेर्नु नि, लेभल
लेभल त घटेको हो नि त, अब के हुन्छ तपाईँ घटाउनुहुन्न। यो हेड सरले चाहिँ मलाई पनि यो डिउ
यो कसले निकालेको यो यस्तो डिउ खानुपर्छ भनेर चाहिँ?
तर खाने चिज होइन यो।
हेड सरले त्यो डिउ खानुहुन्न?
हजुर, ए जोर खानुहुन्छ
हेड सरले डिउ खानुहुन्न र? ए, म त खानु सक्नु भएन भनेर सुन्छु।
डिउ खाने चिज चाहिँ होइन नि होइन।
होइन?
अस्ति खाने भएर मेरो यही हालत त्यस्तो भएको यो डिउले नै हो नि त।
अब हेर्नुहोस् न, भन्नुपर्दाखेरि
म पचाउनु चाहिँ सक्छु।
निउ खोज्दै थियो जिउले, नखानु भन्दा भन्दै जबरजस्ती हेर्छ म बेहोर्छु भन्नु।
अब डिउ चाहिँ अब डिउ यस्तो चिज हो,
कहिले हिजो?
अस्ति त मासु सहित।
अनि डिउ चाहिँ खराब हुँदा हुँदै पनि अब केशव सर पनि अत्यधिक डिउ खानु अहिले बिरामी हुनुभएको छ। अब के भन्नु,
मलाई नि यो खाएपछि पुरै के हातहरू पुरै झमझमाए जस्तो गर्छ क्या यो खाइसकेपछि, सुगर बढेर होला क्या।
अत्याधिक त होइन, थोरै खाँदा पनि बिरामी हुने छ भने भइहाल्छ।
होइन यो पावर बढेर होला।
डिउ खाएर पावर बढ्छ के को चाहिँ बढ्छ?
तपाईँको जो हात झमझमाउनु भनेको यो अलिक पावर छ भनेर यो जोक है सर। कहिलेकाहीँ नि सर दुई किसिमले जिउ हात झमझमाउँछ, या कि पावरै बढ्छ कि अर्को के हुन्छ सुगर होइन कि कमजोरै हुन्छ।
सुगर प्रेसर हो
कमजोरले पनि त तपाईँको जिउ हात हल्छ नि त है।
त्यसरी
ए
बुझ्नुभयो नि, त्यस्तो हुन्छ। म्याडम यो लिनु त तपाईँ पनि
म त भयो, म त यही सक्दिनँ।
राख्नु, म त खाँदिनँ, यही त सक्नु मलाई मुस्किल भयो।
राख्नु न अनि नभए एउटा चलाउनु।
अनि त्यो राखी छोड्नु, चारवटा व्यवस्था भएपछि अनि एक एकवटा लिने होइन। अब दुईवटा त भइहाल्यो यति यतिका होइन,
एउटा मात्रै, दुइटा
दुईवटा भयो। अब एक दिन खाएपछि अर्को दिन बाँकी रहेको त चारवटा एक एकजना समात्ने बसिहाल्ने। मण्डल सर कहिले जानु त अब घर?
उहाँ दसैँ तिहार यतै बस्नुहुन्छ होला, त्यसपछि मात्रै जानुहुन्छ।
अब हेर्नु,
बोको के यतै लडाउने, नत्र अब फुलपातीकै दिन पूजा गर्नुपर्छ। हामी आउँछौँ बिहानै होइन, कट्टी लिएर
बोको चाहिँ कहाँ छ?
किन्नु त जाने। छत्र मिस पनि अब मसलाहरू सब लिएर कराईहरू लिएर आउनु होला टक्क
हुन्छ, पकाउने चाहिँ मै हो सर।
पकाउनु त तपाईँ नै हो नि त, हामी त चाहिँ कट्टी हान्ने मात्रै।
यतै बनाउनु। अनि टिको लाउन आउनु होला दशमीको दिन हाम्रो घरतिर। आशीर्वाद चाहिँ उता लिनु, अब यता भोज चाहिँ यतै।
आशीर्वाद उतार्नु भोज चाहिँ यतै गर्नुभयो, ठिकै छ। खानु खानु म्याडम, यो सक्दिनँ न थोरै चाहिँ
राख्नु न, म सक्दिनँ क्या, सक्दिनँ सक्दिनँ सरलाई।
राखिदिनु यो
मलाई होइन, म त
सरलाई अलि सुन्नु चाहिँ यो लिनु न, तपाईँको बाटो छ के
सक्दिनँ क्या, मलाई सक्दिनँ। यो लाउनु त्यही राख्नु बरु, सक्दिनँ नि त, नसक्नु त।
बरु म भोलि खान्छु भन्नु न, राखिदिइराख्नु भोलि स्कुल घरबाट आउँदाखेरि बाटोमा गर्मी
हो, त्यो त हो।
कि बाटोमै लानु?
भइरहेको
यताबाट त म खान्न होइन, उताबाट आउँदा चाहिँ खान्छु।
ट्याङट्याङ मिस कल हान्ने, फुत्त माथिल्लो तालमा निकालिदिनु खाँदै खाँदै।
बिहान।
उताबाट आउँदा ठिक्क एक बजाएपछि लु फुत्ते हतार हतार गरेर बोतल फुत्ते
बिहान त चिसै हुन्छ। अलिकति ढिलै हुन्छ मेहमानलाई चाहिँ।
ल
ल अब चाहिँ हामी
निस्क्यौँ होला होइन। अब हामी यहाँबाट
अब हाम्रो अर्को चरण चाहिँ अब यहाँबाट चाहिँ स्टेप वाइज अब कुमार दाजुमा हामी चाहिँ यो खाइसक्यो।
अब दावा बजारमा हुन्छ।
बिल तिरेर
अब बिल तिरेर अब हामी अर्को चरणमा अब बाइक त्यहाँ स्ट्यान्ड बाइक लागेकै छ। अब हामी यहाँबाट सिधै चाहिँ दावा चाहिँ ल्यान्ड हुन्छौँ होइन। अनि त्यस पछाडि हामी छत्र म्याडमको हामी घर जान्छौँ।
त्यहाँ
त्यहाँ चाहिँ एकदम चाहिँ के भन्छ भन्दाखेरि एकदम होटल जस्तै, एकदम पार्टी प्लेस जस्तै चाहिँ उहाँ चाहिँ घर बनाउनु भएको छ होइन। त्यहाँ चाहिँ मजाले चाहिँ बसेर चाहिँ होइन एक सरको चाहिँ त्यहाँ चाहिँ नास्ता चाहिँ अब उहाँले चाहिँ निमन्त्रण गरिहाल्नु भएको छ। सर जानै पर्छ, जानै पर्छ, सबैजना जाउँ भनेर भन्दै हुनुहुन्छ। अब उहाँको चाहिँ निमन्त्रण हामी अस्वीकार नगरेर अब के गर्नु, अब जानै पर्ने बाध्य भयो। त्यही भएर अब हामी यहाँबाट डाइरेक्ट चाहिँ छत्र म्याडमको घर गएर नास्ता खाने अनि चखेवा लाग्ने।
उठ्नु उठ्नु उठ्नु,
ल
धन्यवाद। धेरै कुरा हुन्छ यसमा पनि चाहिँ गफ दिँदाखेरि चाहिँ धेरै कुराहरू सिकिन्छ नि, बोल्न शैली।
होइन बोल्ने शैली। ल ल ल ल खै तपाईँको नि म खिचिदिन्छु।
मेरो पर्दैन, म त क्या यसरी आइहाल्छ।
के
हामी चाहिँ लाग्यो है, हामी चाहिँ दावातिर लाग्दैछौँ।
हेलो
अब के के हुँदैछ, छोरीहरू के गर्दैछन् त्यता पनि देखाउँला।
ल मिस।
मिसलाई त्यहाँ उता लाँदै गर्नु त्यहाँ बत्ती छ।
हजुर
के थियो आज?
हामी चाहिँ दिनेश सर अगाडि बाइक कुदाउँदैछ, खुट्टो झार्दै यस्तो छ हिलो, अलिकति मिस्टेक भयो भने कहाँ पुगिन्छ थाहा छैन है त। दिनेश सर हाम्रो टुर कहाँसम्म गयो अरे? चखेवासम्मको टुर होइन त?
स्कुल ड्रेसमा चखेसम्मको टुर।
अनि ड्रेसमै त जान मिल्दैन त, अब बिदा हो, बाटो छोड्नु भएको हो। खोइ त साइड लाइट छैन त, त्यो खिच्दिएको। मौसम पनि है कोही त सानो घाम लागेको थियो, गर्मी आज यस्तो। तिमी चाहिँ काँक्रा खाँदैछ कडप कडप पार्दै। यहाँनिर लास्टै भयो बाटो, निकै राम्रै थियो अहिले त। ओ निमेशजी कहाँ कुदेको टुटो? धान है दामी छ यो, बोरा पनि उस्तै छ, एउटै बोरामा कति मुरी फल्छ होला त। पुरानो घर छ यहाँ चाहिँ, क्याक्टस घर त छैन कता कता अहिले।
कुखुरा के आएछ यतातिर?
सर्प होला नि।
सर्प आयो क्यारे गर्मी। बाटो यस्तो छ कि आम्मा, फेरि बाइकको चाहिँ बेहालै कोही फेरि चिप्लेर कहाँ झरेको।
टङ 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 कटेर।
को होनार टिचर हुनुहुन्छ दिनेश भट्टराई सर। उहाँ चाहिँ अब होसुर बहुमुखी क्याम्पसको लेक्चर पनि हुनुहुन्छ। उहाँ कति जानुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देख्नु होला है त। यो बाटो पनि अलिअलि मान्छेहरू पुगिराख्नुहुन्छ। मेरो कपडा सपडा चाहिँ फुस्केला है बाइकमा समाउँदाखेरि अलिक नपाउनु। यता खतरा उत्तिस गाडी छ, यो पैसा बन्दैछ यता चाहिँ। पैसाको पोइन्ट होला तपाईँहरूलाई नि। आयो हाम्रो दिनेश सरको स्टेसन। के हो दिनेश सर स्टेसन आएको हो? दिनेश सरको स्टेसन आइसक्यो। मिसलाई यहाँसम्म ल्याइदिनु भयो, यहाँदेखि हिँड्दै जानुहुन्छ है। गाह्रो छ हौ दिनेश सरलाई नि। अब
ए रोकेर राख्नु होला गल्यो हौ बाइक।
तपाईँ त हिँड्दै ठिक छ नि बाइकमा भन्दा त,
ऊ त्यहाँ कहाँ लडाउनु पर्नु भयो, म दह्रो खुट्टा देखेँ गलिहाल्छु।
हो र? परै लुमन्डा सरलाई उठे झनै टर्निङबाट उता झारिदिनु भएको अरे। दुई ठाउँ भइसक्यो, तिन ठाउँको तालले लडाउनु होला है। अर्को हाम्रो दिदीहरू आउनुहुँदैछ, उहाँहरूको पो। ए
उहाँ चाहिँ हाम्रो सुन्ता दिदी हो। सुन्ता दिदी नमस्ते।
नै लागेको
कहाँ पुर्याउनु भएको?
बेकार त्यो नखिच्ने, बाटो मात्रै खिच्ने त के खिच्नु त? गफ गफ से भएपछि क्यामेरा बन्द गर्ने नि क्यामेराम्यान हुन्छ। बाटो बाइक पाउँदैन गन्ने गन्ने गरेको यहाँ देखाउनु कस्तो गरेछ,
के बाइक हल्लेको?
कस्तो गर्ने गर्ने गरेछ।
मैले हल्लिँदैछ साथीहरू भन्दै।
पुरै खतरा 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 पुरै बियारिङै गइसकेछ। परेन। त्यो सुन्तलाबारी कस्तो दामी छ। यो त झन् यहाँ त। हेलो, के छ साथीहरू?
आज किन ढिलो आएको? बल खेलेको?
भोक लाग्यो ल्याएछ नि त। ल मेरो भ्लगमा स्वागत छ। ल अनि केटाहरू के त हाई भन्दैन रहेछ, अनि लाइभमा पनि बोल्दैन केटाहरू त छ नि।
त्यसलाई बस्ने हुन्थ्यो होइन।
त्यस्तो त नखेप्छ है। यताबाट लानु कि यताबाट हो, त्यहाँबाट जाउँ।
तपाईँ लिएर हिँडिसक्नु।
छोरीहरू के हो, मजा भयो होला उनीहरूलाई ढिलो आएको होइन।
सरले फेरि खाउँ है खाउँ खाउँ त्यो खाउँ खानु खानु खाउ खै खानु तपाईँहरू खानु। म त बाइक लिएर हिँडिसकेको थिएँ, फेरि ए कहाँ हिँडेको बिस्कुट बाँडी खानु, बिस्कुटहरू खाँदा ओर्दा ढिलो चल्यो। हेर न केरालाई कसरी लाग्यो, के अरे उसलाई
चाउचाउलाई टोपी लगाइदिएको।
चाउचाउको टोपी लगाइदिएको, किनभने यो चाहिँ केहीले नखाओस् भनेर क्या। तल भुइँमै राख्दै लगाइदिएको सुरु उम्रिने बित्तिकै पलाउँदै अब टोपीमै पुग्छ यो। सबसे लामो चौतारा हो यो। कतिपयलाई अब कस्तो हो जस्तो लागेको छ होला, यस्तो छ है लामो चौतारा चाहिँ।
गरेर पुरै डङ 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 उठ्दैन क्या ढुङ्गाले।
घाम लागेको मिसको त गइरहेको छैन त्यति नै।
सम्झना
के गर्दैछ छोरीहरू चाहिँ
आएका छैनन् होला आज, भर्खर त आउँदैछन् बल खेलेर गएका छैन।
किन आउँदैन? पैसा दिनु पर्ने अहिले माछाको
मकै सुकाएको
फुलकोहरू फेरि आउनु
हाम्रो अझै चाहिँ मकै छोडाउनु हुँदैछ पुरै।
रमेश तपाईँ।
म बिस्कुट चिसोको प्राइस सोध्न आएको, नकिन्ने
अल्फाबेटबाट हेर न, अल्फाबेटमा त्यही हो, त्यत्तिकैमा हेर, त्यत्तिकै बाहिर नि रहेछ हौ।
सोध्ने मात्रै कार्टुनको कति पर्छ भनेर।
के
दाजु उयो के अरे गुड लाइफ बिस्कुट कार्टुनको कसरी हो?
गुड लाइफ, गुड लाइफ चाहिँ 1350, गुड डे चाहिँ 1550।
अनि उयो कोक डेढको अरे, कोक डेढको कति अरे
यो सब हामी त प्लेन बेच्छौँ
त्यो कति जति पर्छ?
250 अरे।
नो ऊ क्या कोक त्यसै सोध्नु भनेको
पुरै केसै कसलाई चाहिएको त्यो त के?
मेरै नन्दलाई
ए कोक,
डेढको अरे।
ए त्यो चाहिँ डेढको।
अस्ति एमालाई सोध्नु भनेको।
सक्यो।
यस्तो गर्न पाइन्छ अनि के है,
रोटी खायो है, चिसो लागेको थियो कि थिएन?
उयोलाई खोकी लागिरहेछ नि एउटालाई।
ऊ हाम्रो तिनवटा ऊ माथिल्लोपट्टिबाट खेल्दैछ।
खोइ सगुन चाहिँ, सगुन चाहिँ पुरा यहाँ रहेछ अजीसँग नि। के गरेको हौ सगुन त्यहाँ बसेर भन त? अजासँग चलेको होला, अजा त यहाँ आइसक्नुभयो।
आलु खाँदै बस्दै
पुरा हाम्रोलाई यहाँ काइदा रहेछ नि त यहाँ।
अनि अहिले लिएर आएको नि उहाँ सरकारीमा पो कुदिरहेको छ उता।
यिनीहरू
अनि यहाँ ल्याएर अनि।
घर नजाने? यहीँ बस्ने हो बहिनीकोमा? कस्तो काइदा त हौ।
के भयो छोरी, किन त्यसो गरेको? चढेको हो? के छ त खबर? तता खोइ त। केमा पानी, कोसँग पानी खाइन्छ? यता हेर न, यता कोसँग पानी खाइन्छ? हो र? के छ त खबर अनि आज के छ खबर? ठिक छ आजको खबर? आराम छौ? आज मजा भयो खेल्नुलाई? म ढिलो आउँदाखेरि मजा भयो कि तिमीलाई छिटो आउँदा मजा हुन्छ? ढिलो आउँदा मजा हुन्छ? यता हेरेर भन नि त। यता के भन्नु, यहाँ हेर। ढिलो छिटो भन्दै, छिटो आउँदा मजा कि ढिलो आउँदा अरे? ढिलो आउँदा चाहिँ किन मजा हुन्छ? यता चाहिँ को आउँदैछन् नि? के भन्दैछ यो मान्छे? के छ लुसुवा? अनि तिमीलाई चाहिँ आज हामी ढिलो आउँदा मजा भयो कि छिटो आउँदा मजा हुन्छ?
किलो।
ढिलो आउँदै मजा हो? चढ नि त अगाडि चढ, नथिच्नै जा पाती, फेरि उड्छ नि बाइक कुद्छ नि है त। के छ त छोरी?
ठिक छ।
ल भन, भलक भन।
के भन्नु, मलाई चाहिँ अठाउन दिनुहुन्न।
18 त कहाँ तिमी झर्छौ अनि।
हेलो गाइजहरू भन न।
हेलो गाइजहरू, के छ खबर?
के छ खबर?
अनि के के भन्नुपर्छ भ्लग बनाउँदा?
मलाई थाहा छैन।
अनि तिमी जान्दथ्यौ त
हाम्रो च्यानललाई के गर्नुपर्छ अरे लुसुवा?
च्यानललाई के गर्नुपर्छ?
हाम्रो च्यानललाई के गर्नुपर्छ अरे?
Subscribe, like, subscribe, share अनि कमेन्ट
comment
गरिदिनु होला, त्यसो भन्नुपर्छ
गरिदिनु।
हो र? बस न ल, बस बस, चल चल।
त्यसो हो।
हामी चाहिँ आज छिट्टै घर आउने भनेको थियो, 1 बजेको
झन् ढिलो भयो भन्नु नि।
झन् लास्टै ढिलो भयो चाहिँ। हामी चाहिँ यो यहाँ स्मृति चोक लेखेको छ, उता जाँदैछ भने स्मृति चोक लेखेको छ यहाँ। हाम्रो नेताको मुखिम हो यो गाउँ चाहिँ। के गर्दैछौ है?
डान्स सिक्नुलाई बसेको नि
डान्स गर्दैछ।
टिचर आउनु बसेको भन्दैछ। डान्स सिक्नु बसेको टिचर आउनु बसेको। जुठो परेको बेलामा क्या।
हामी चाहिँ यहाँदेखि यता हो हाम्रो बाटो चाहिँ होइन, बाटो चाहिँ खतरा छ।
आज त अनि कला निनीको बर्थडे हो त छोरीहरू।
निनीको बर्थडे भएर के गर्नु होइन?
निनीको बर्थडे हो नि, भरे फेसबुकमा फोटो लाउनु भनेको फेसबुकले खोइ के गरो गरो फोटो नै लागेन मेरोबाट त आज। त्यस्तो भयो है आज, फोटै लाग्दैन, फोटै नै हुँदैन क्या।
फेसबुक बन्दै हुन्छ कि क्या हो?
कला निनीको बर्थडे हो नि, कला निनीलाई ह्याप्पी बर्थडे भन्ने होला नि त आज। फोटो पोस्ट गरिदिउँ भनेको त हुँदै भएन। को हो त कला निनी? तिमीहरूको कला नै निनी होइन भने।
आरो हामी
अनि त्यही त, अनि अब घरमै गएर त अनि भन्ने त ह्याप्पी बर्थडे कला निनीलाई।
तिमीहरूलाई म यसरी बोक्थेँ, हेर युट्युबमा गएर हेर भनेर देखाउनुलाई।
युट्युबै बन्द भयो भने चाहिँ कसरी देखाउनुहुन्छ के सब सर? अब
युट्युब त बन्द हुँदै हुँदैन नि।
बन्द हुने कुरो छ नि त। अनि अब छोरीहरूको पछि गएर त कहाँ छोरीहरूलाई यसरी देखाउनुहुन्छ त अब।
सोचिहाल्छ नि।
चरा हुँदैछ र कोही चाहिँ चरा हुँदैछ यहाँ।
हुँदैछ।
त्यो ब्याग अलिक यता राखेको भए हुन्थ्यो, अप्ठ्यारो भयो होला।
ब्याग मिलाऊ अरे, मिलाउनु पऱ्यो नि त होइन।
के गर्ने अरे छोरी? कहाँ गर्ने डान्स? हो र डान्स सिक्ने? अनि कति एक्सर्साइज गर्नुपर्छ नि, तिमी त सानै छौ, सक्दैनौ नि त नि।
अँ कति
कति धेरै अनि उफ्रिनुपर्छ डान्स गर्दा। गर्ने? अनि तिमी अनि कोसँग आउँछौ बेलुका डान्स गरेर? हामी चाहिँ घर गइहाल्छौँ।
राति हुन्छ अनि
अनि आएन भने, डान्स गर्न आएन भने पिट्नुहुन्छ होला।
पिट्यो नि, पिटाइ नि खान्छ अनि। उसले सिकाइदिन्छ नि।
मै फर्स्ट हो नि, मै फर्स्ट हो। म हिँडेर आएको, तिमीहरू बाइकमा, तिमीहरू सेकेन्ड। लित्तु हो, लित्तु लित्तु। मेरो छोरीको रिसाएको अनुहार हेर्नु है त्यहाँ, कस्तो रिसाउँछ नि फेरि, खतरा रिसाउँछ। तिमी नै फर्स्ट हो, तिमी नै फर्स्ट।
लित्तु नै हो त, फर्स्ट हो कि लित्तु हो तिमी भन। लुनीमा तिमी फर्स्ट कि लित्तु त ममलाई हेरेर भन।
सुनिन सुनिन।
रोल नम्बर चाहिँ कति हो?
वान भन न।
चल, के गरेको, के गरेको? कसलाई बोलाएको? खै बाबा
यहाँ निनी बोलेको बाबा कि बाबा भनेर खप्ने छैन।
हो? आऊ जाउँ जाउँ हाम्रोमा।
कसको फोटो हेर्नु?